भोजपुरको पौवादुङमा गाउँपालिकामा पञ्चकन्या मन्दिर निर्माणका लागि विराट ज्ञान महायज्ञ तथा सांस्कृतिक महोत्सव 2083 सुरु भएको छ। धार्मिक पर्यटन प्रवर्धन र सांस्कृतिक संरक्षणको लक्ष्यसहित आयोजित महायज्ञ बैशाख 18 गतेसम्म सञ्चालन हुनेछ। एक रिपोर्ट। पञ्चकन्या मन्दिरको निर्माणको लागि भोजपुरको पौवादुङमा गाउँपालिकामा विराट ज्ञान महायज्ञ तथा पौवादुङमा सांस्कृतिक महोत्सव 2083 आयोजना गरिएको छ। गाउँपालिका अध्यक्ष किरण राईले ऐतिहासिक तथा धार्मिक महत्व बोकेको पञ्चकन्या देवीको कलात्मक मन्दिर निर्माण गर्ने दीर्घकालीन लक्ष्यसहित महायज्ञ आयोजना गरिएको बताउनुभयो। साथै च्याङ्ग्रे क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विकास गर्ने योजना रहेको उहाँको भनाइ छ।
हाम्रो यो पौवादुङमा गाउँपालिकाको अगुवाई र यसको चाहिँ संरक्षकत्वमा नेतृत्वमा हामीले एउटा भव्य मूल समारोह समितिको आयोजना गरेर बृहत विराट ज्ञान महायज्ञ तथा पौवादुङमा सांस्कृतिक महोत्सव 2083 को आयोजना गरेको छौँ। यसमार्फत हाम्रो पौवादुङमा गाउँपालिकाको काखमा रहेको च्याङ्रे पोखरी छ, त्यसको डिलमा पञ्चकन्या देवीले बास गरेकी छिन्। यी देवीको हामीले काठमाडौँ, भक्तपुर र ललितपुरमा जस्तै कलात्मक मन्दिर निर्माण गर्नको निमित्त, आधुनिक मन्दिर निर्माण गर्नको निमित्त यहाँबाट सहयोग सङ्कलन गर्ने र सबै दाताहरूको सम्मान गर्ने गरिकनको योजना बनाएर आयोजना गरेको छौँ।
महायज्ञ अवधिभर विभिन्न धार्मिक प्रवचन, भजन कीर्तन, सांस्कृतिक कार्यक्रम तथा स्थानीय कला संस्कृतिको प्रदर्शन समेत भइरहेका छन्। नागरिक तहको जनसहभागितामा पञ्चकन्या मन्दिरको निर्माणको लागि गाउँपालिकाको संरक्षकत्वमा विराट ज्ञान महायज्ञको आयोजना गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले बताउनुभयो। महायज्ञमा सरकारवाला निकाय, संघ संस्था, प्रवासी नेपाली तथा श्रद्धालुहरूबाट सहयोग रहेको उहाँको भनाइ छ।
पौवादुङमा गाउँपालिकाको केन्द्रमा रहेको यो ऐतिहासिक पञ्चकन्या देवी मन्दिर चाहिँ निर्माण गर्नको लागि नागरिक स्तरबाट चाहिँ सहभागिता हुनुपर्छ भन्ने हिसाबले यो नागरिक स्तरबाट हामीले यो पुराणको आयोजना गरेका छौँ र पालिकाले चाहिँ यसमा संरक्षक बसेर काम गरिरहेको छ। र हाम्रो स्थानीय सरकारको चाहिँ धार्मिक कामहरूमा चाहिँ हामीले 50% अनिवार्य लागत सहभागिताको जुन योजना नीति अगाडि सारेका छौँ, सोही बमोजिम उठेको लागतमा चाहिँ साझेदारी गर्ने गरी जम्मा जम्मी झन्डै यो मन्दिरको काठमाडौँको लागत हेर्ने हो भने त झन्डै 3 करोड हाराहारीमा छ भने यसमा अहिले हामीले त्यसलाई अलिकति घटाएर यसमा 1 करोड 83 लाखसम्ममा चाहिँ हामीले निर्माण गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो विराट महाज्ञान यज्ञ चाहिँ आयोजना गरेका छौँ।
विराट ज्ञान महायज्ञका प्रमुख वाचक आचार्य सोमनाथ शर्माले यस्ता धार्मिक अनुष्ठानले समाजमा आध्यात्मिक चेतना अभिवृद्धि गर्नुका साथै आपसी सद्भाव, सहिष्णुता र भाइचाराको भावना मजबुत बनाउने धारणा व्यक्त गर्नुभयो। उहाँले सनातन धर्म, संस्कृति र परम्परालाई पुस्तान्तरण गर्ने सशक्त माध्यमका रूपमा महायज्ञलाई लिन सकिने उल्लेख गर्दै धार्मिक शिक्षा र नैतिक मूल्यलाई नयाँ पुस्तासम्म पुर्याउन यस्ता कार्यक्रम प्रभावकारी हुने बताउनुभयो।
पौवादुङमा गाउँपालिकाको च्याङ्रेमा रहेको जुन पञ्चकन्या भगवतीको चाहिँ के रहेछ भन्नुहुन्छ भने धेरै पुस्ता अगाडिदेखि बाबुबाजेले पुज्याउनु भएको र प्रत्यक्ष गाईले आएर आफ्ना स्तनबाट दुध चढाएर भगवतीको सेवा गर्ने, पशुहरूले पनि सेवा गर्ने र प्रकृति पूजा गर्ने हिन्दू, बौद्ध, किराँत सबै धर्मावलम्बीको आस्थाको केन्द्र रहेछ पञ्चकन्या माताको मन्दिर। जुन एउटा यसलाई चाहिँ हामीले यो विश्वमाझ विशेष गरेर नेपालभरिका हिन्दूहरूलाई र सनातनीहरूलाई यो ऐतिहासिक देवस्थलमा ल्याउन पाइयो भने एउटा हाम्रो भोजपुरको एउटा धार्मिक पर्यटन प्रवर्धन पनि हुने भयो र एउटा ऐतिहासिक चिजलाई पनि हामीले जोगायौँ।
गाउँपालिकाद्वारा प्रस्तुत विवरण अनुसार निर्माण गरिने मन्दिर गजुरसहित करिब 31 फिट अग्लो हुनेछ। मन्दिर पुरातात्विक शैली अनुसार निर्माण गरिनेछ भने छानो तामाको बनाइने योजना रहेको छ। मन्दिर निर्माणको अनुमानित लागत करिब 1 करोड 83 लाख 848 रहने जानकारी दिइएको छ। महायज्ञ आगामी बैशाख 18 गतेसम्म सञ्चालन हुनेछ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।